एका देशमा एउटा सुनार थियो र त्यो सुनारको एउटा छोरा पनि थियो। सुनारको छोरा अलिकति अलगै खालको थियो। एक दिन उसले आफ्नो बुबालाई एउटा छुरी बनाउनको लागि आग्रह गर्यो। बुबालाई थाहा थिएन छुरी के गर्नको लागि चाहियो भनेर, तैपनि छोराको अनुरोधको कारणले गर्दा उसले एउटा छुरी बनाइदियो। एउटा छुरी, तर फलामको छुरी बनाइदियो। फलामको छुरी बनाइसकेपछि छोरो के गर्छ भने छुरी लिएर बाउलाई तर्साउन थाल्छ। मलाई राजाको छोरी बिहे गरिदिने भए गरिदेऊ, होइन भने म तपाईँलाई सिद्ध्याइदिन्छु भनेर उसले आफ्नो बुबालाई भन्न थाल्यो। बाउ दङ्ग परे, लौ के गरौँ नगरौँ, यसले छुरीले सिद्ध्याइदिन्छु भन्छ, गरौँ भने महाराजको छोरी माग्न जा भन्छ, के गर्नु गर्नु आपतमा पर्यो। तर उसले सोच्यो आफ्नो छोराका हातबाट मर्नुभन्दा त बरु राजाकोमै जाउँ, राजासँग छोरी मागौँ, मागेर मार्दै भने त मार्दै, नमागेर छोरी दिइहाल्यो भने त उनको दिमागमा यही आयो। त्यही सोचले ऊ राजदरबारमा राजा भएको ठाउँमा गयो र त्यहाँ पुगेर उसले आफ्नो छोराको लागि राजकुमारीको हात माग्यो। त्यो सुनारको त्यो आग्रह सुनेर राजा त निकै रिसाए, किनभने राजकुमारी त कुनै देशको राजाको छोराकोमा बिहे गरेर दिनुपर्ने ठुलो ठुलो घरानामा, त्यो सुनार त्यति ठुलो पनि थिएन, त्यति धनी पनि थिएन। एउटा मामुली सुनारले आफ्नो छोराको लागि मेरो राजकुमारीको हात माग्ने? उसलाई त यही मन लाग्यो कि अहिलेको अहिले नै एउटा मान्छे मार्ने जल्लादलाई बोलाएर त्यसको टाउको त्यहाँको त्यहीँ उडाइदिउँ। तर राजाको मन्त्री निकै नै बुद्धिमान र एकदमै बुझकी खालको थियो। उसले राजाको कानमा फुसफुसाउँदै भन्यो, महाराज, यसलाई यहाँ यसरी मारियो भने हाम्रो त बदनामी मात्रै हुन्छ, मान्छेहरूले अनेक कुराहरू बनाउनेछन्, हामीले केही उपायले यसलाई यहाँबाट हटाउनुपर्छ। हामी योसँग एउटा यस्तो प्रश्न गर्नेछौँ जसको उत्तर यसले आफ्नो पुरा जीवनमा कहिले खोज्न सक्ने छैन। त्यसपछि त्यो मन्त्रीले सुनारलाई भन्यो, हेर्नुहोस्, हामी हाम्रो राजकुमारीको बिहे तपाईँको छोरासँग गर्नको लागि तयार छौँ, तर हाम्रो एउटा शर्त छ। यदि तिम्रो छोराले केही यस्तो काम गर्छ जुन यो संसारमा पहिले आजसम्म कसैले गरेको छैन भने र त्यो काम अरू कसैले नसुनेको होस्, त्यसो हो भने राजकुमारीको बिहे गरिदिन्छौँ। त्यो शर्त सुनेर सुनार घरमा फर्कियो। घरमा जिउँदो फर्किन पाउँदा उसले भगवान्लाई धन्यवाद पनि दियो। घरमा आएर उसले आफ्नो छोरालाई भन्यो कि राजकुमारी त दिन्छन् रे, तर तैँले आजसम्म कसैले नदेखेको कसैले नसोचेको काम गर्नु पर्यो। ल त त्यस्तो खोज्नै पर्छ के हो कसो भनेर दुई बाउ छोरालाई नै अब गाउँलाई बिदाबारी गरेर उनीहरू त्यस्तो चिज खोज्दै नै जुन आजसम्म कसैले गरेको छैन, देखेको छैन। जाँदा जाँदा उनीहरू एउटा निकै घना जङ्गलमा पुगे। उनीहरूले देखे कि एउटा तोरीको बोटको तलपट्टि एउटा व्यक्ति बसेको थियो। जमिनमा जताततै तोरीका फुलहरू छरिएको थियो र त्यो व्यक्तिले आफ्नो एउटा खुट्टा चुलोमा राखेको थियो र त्यसको त्यो खुट्टाबाट आगोको लप्काहरू निस्किरहेको थियो। त्यो चुलोमा माथिपट्टि उम्लिरहेको तेलको कडाई थियो र ऊ त्यसैमा पकौडा बनाएर खाँदै थियो। सुनार र उसको छोराले जब त्यो अचम्मको दृश्य देखे, उनीहरू मनमा नै यो सोच्न थाले, यस्तो काम त न राजाले कतै देखेका होलान् न त कतै सुनेका नै होलान्, ल यही सिक्न पर्यो। सुनारले गएर त्यो व्यक्तिलाई भन्यो, हे देवदूत, मेरो छोरालाई पनि आफ्नो शिष्य बनाउनुहोस् र उसलाई पनि यसरी नै पकौडा बनाउन सिकाइदिनु। उसले भन्यो, हेर्नुहोस्, तपाईँ अगाडि जानुहोस्, अगाडि मेरो गुरु बसेका छन्, उहाँले यदि तपाईँको छोरालाई सिकाउन राख्यो भने हो, मैले त कसैलाई शिष्य बनाउने अनुमति छैन। उसको कुरा सुनेर बाबु छोरा दुवैजना अगाडि बढ्न थाले। अगाडि हिँड्दै जाँदा हिँड्दै जाँदा एउटा ठुलो बरको बोटमा पुगे। त्यो बरको बोट मुनि एउटा व्यक्ति बसेको थियो। जमिनमा जताततै बरको पातहरू छरिएका थिए। उसले पनि चुलोमा आफ्नो एउटा खुट्टा हालेको थियो र त्यसमा पनि तेलको कडाई थियो र ऊ त्यसमा जेरी बनाउँदै खाँदै थियो। उनीहरूले सोचे, ओहो, उता त पकौडा बनाउँदै थिए, केही आकार नै दिएको थिएन, यहाँ त जेरी बनाएर खाँदैछ, त्यो त झनै गाह्रो छ। त्यही भएर बाउ छोरा गए र बाउले भन्यो, तपाईँले गर्नुभएको अभूतपूर्व काम मेरो छोरालाई पनि सिकाउनु पर्यो। तब उसले भन्यो, हेर्नुहोस्, मेरो यहाँभन्दा केही पर मेरा गुरु बस्छन्, उहाँले सिकाउनु भयो भने सिकाउनु भयो, मैले त सिकाउने अनुमति छैन, तपाईँहरू त्यहीँ जानुहोस्। बाउ छोरा फेरि त्यहाँबाट अगाडि बढ्न थाले। त्यस्तैमा अगाडि जाँदा जाँदा उनीहरूले के देख्यो भने एउटा ठुलो आँपको बोटमुनि एउटा व्यक्ति बसेको छ, जमिनमा जताततै मिठो मिठो आँपहरू झरेका छन्, पाकेका आँप। उसले आफ्नो खुट्टा चुलोमा हालेको छ, तर उसको पुरै खुट्टा बलेको छैन, उसको चाहिँ ठुलो त्यो बुढी औँलाबाट मात्रै आगोको राप निस्किरहेको छ। र उसको जुन कडाइ थियो त्यसमा चाहिँ उसले उखुको रस हालेर सक्खर बनाउँदै खाँदै थियो। जब यो दृश्य सुनार र उसको छोराले देख्यो, उनीहरूले सोच्यो, ओहो, यो काम त पछिल्लो कामभन्दा पनि निकै गाह्रो छ। त्यसैले दुईजना गए र बुवाले त्यो व्यक्तिलाई भन्यो, हेर्नुहोस्, मेरो छोरालाई पनि तपाईँको यो कला सिकाउनु पर्यो। त्यो व्यक्तिले भन्यो, ठिक छ, म तेरो छोरालाई आफ्नो शिष्य बनाउँछु, यसलाई म आफूसँग नै राख्छु। यो लिउ साँचो, ऊ त्यहाँ अगाडि कोठा छ, त्यो कोठाको तालचा खोल, आफ्नो छोरालाई त्यो कोठाभित्र राखिदेऊ र बाहिरबाट तालचा लगाइदेऊ। सुनारले पनि त्यो व्यक्तिले भनेअनुसार नै छोरालाई लगेर त्यो कोठाभित्र राखिदियो र बाहिरबाट तालचा लगाइदियो। त्यसपछि त्यो व्यक्तिले भन्यो, त्यो साँचो मलाई दियो। सुनारले त्यो साँचो त्यो व्यक्तिलाई दियो। त्यो व्यक्तिले भन्यो, अब तिमी एक वर्षपछि यहाँ आउनु। बाउ त्यहाँबाट गयो र त्यो कोठाको भित्र अब छोरो भोक प्यास सबैले आकुल व्याकुल भएर भित्रै थियो। ऊ यो पर्खाइमा थियो कि कोही बाहिरबाट आओस्, तालचा खोलोस् र मलाई त्यहाँबाट बाहिर निकालोस्। तर पुरै दिन बित्यो, कोही पनि आएन। अब उसले जब त्यो जुन कोठामा आफूलाई बाबुले बन्द गरेर गएको थियो त्यो कोठामा वरिपरि हेर्न थाल्यो, तब ऊ अचम्ममा पर्यो, किनभने उसको आँखाको अगाडि एउटा निकै भयानक दृश्य थियो। कोठाको त्यो जमिनमा जताततै मान्छेको हड्डीहरू थियो। त्यो छोरो चाहिँले सोच्यो, ओहो, थाहा छैन यो कोठामा मभन्दा पहिले कति मान्छेले आफ्नो प्राण त्यागिसकेका रहेछन्। मेरो पनि सायद यस्तै नै हविगत होला। म र मेरो बुवा बाहिर बसेको त्यो मान्छेको छलमा पऱ्यौँ। अब मलाई पनि यहाँ भोकको प्यासा भएर नै यहीँ मर्नुपर्छ। एक दिन मेरो हड्डीहरू पनि यही कोठाको भुइँमा छरपष्ट हुन्छन् क्यार। यो सोचेर त्यो सुनारको छोराको आँखामा आँसु आउन थाल्यो र उसले जोड जोडले रुन सुरु गर्यो। जब रुँदा रुँदा ऊ थाक्यो, तब ऊ कोठाको एउटा कुनामा गएर बस्यो। उसले मनमा नै भन्यो, जबसम्म सास छ तबसम्म आश त छ। त्यो केटोले त्यहाँ जमिनमा रहेको एउटा निकै ठुलो हड्डी उठायो, जसको एकापट्टिको धार चाहिँ छुरी जस्तो एकदमै तिखो थियो। उसले त्यो हड्डीको सहाराले भित्तामा कोतार्न सुरु गर्यो। जसरी थोपा थोपा मिलेर समुद्र बन्छ, त्यसरी नै उसले कोतार्दा कोतार्दा भित्ताबाट धुलोहरू झरेको झरै गर्न थाल्यो। अन्तमा रात दिनको मेहनतले रङ लिएर आएरै छोड्यो। त्यो भित्तामा यति ठुलो प्वाल पर्यो कि एउटा व्यक्ति त्यहाँबाट आरामले आउजाउ गर्न सक्थ्यो। जब त्यो प्वालबाट ऊ बाहिरतिर निस्क्यो, तब उसले के देख्यो कि एउटा अर्को कोठा थियो जुन उसको पर्खाइमा थियो। त्यो कोठा निकै सजिएको थियो। त्यसमा रेशमका पर्दाहरू झुन्डिएका थिए। जुन गलैँचा जमिनमा राखिएको थियो त्यो पनि निकै महँगो खालको गलैँचा लागिरहेको थियो। त्यहाँ एउटा खाट पनि थियो र खाटमा एउटा जालीदार पर्दा थियो, जसको पछाडि कुनै एउटा सुन्दर व्यक्तित्व बसेको थियो। जब सुनारको छोरो अगाडि बढेर त्यो पर्दालाई हटायो, उसको आँखा जहाँको त्यहीँ खुल्लाको खुल्लै रह्यो। उसले के देख्यो भने एउटा सुन्दर स्त्री त्यो खाटमा सुतिरहेकी थिए। ऊ जो थिए निकै सुन्दर थिए, कुनै परी जस्ती। त्यो केटो केही समयको लागि त त्यो केटीलाई हेरेको हेरे भयो। त्यो बेलामा अचानक त्यो केटीको आँखा खुल्यो। अचानक आफ्नो कोठामा एउटा अन्जान केटोलाई देखेर पहिले त त्यो केटी निकै आत्ती, उता केटा पनि निकै डरायो। भगवान जाने यो कहाँ आइपुग्यो, के आपत हो, को हो। थोरै समयपछि जब दुवैजना शान्त भए तब केटीले भने, डराउनु पर्ने त्यस्तो केही पनि छैन, आऊ म भए ठाउँमा आऊ, यहाँ आऊ, खाटमा बस र भन कि तिमी को हौ र यहाँ कसरी आइपुग्यो। केटीले बोलिसकेपछि सुनारको छोराको अलिकति हिम्मत बढ्यो। उसले आफ्नो सम्पूर्ण कुराहरू सुनाइदियो। सबै कुरा सुनिसकेपछि त्यो केटीले पहिले त उसलाई केही खानाको लागि दिए र फेरि उसले भने, जुन व्यक्ति बाहिर बसेर त्यो उखुको झोलबाट सक्खर बनाउँदै थियो र जसले तिमीलाई यो कोठामा कैद गर्यो त्यो मेरो बुबा हो। म पनि एउटा जादुगर्नी हुँ, चिन्ता नगर, म तिमीलाई जादु सिकाउनेछु। यदि बुवा 12 नम्बरमा थियो भने छोरी 14 नम्बरको जादुगर्नी जस्ती थिए। त्यो केटीले सुनारको छोरोलाई जादु सिकाउन सुरु गरी। त्यो बाहेक उसलाई अनेक प्रकारका फलफुल र स्वादिष्ट खानाहरू पनि खुवाउँथे। उसलाई लाउनको लागि राम्रोभन्दा राम्रो लुगाहरू लाउन दिन्थे। यसरी नै एक वर्ष बित्यो, तर सुनार आफ्नो छोरालाई खोज्नलाई फर्केर आएन।
सुनारले के सोचेको थियो भने एकै वर्षमा त सबै जान्दैन, अलिकति समय दियो भने अलिक धेरै ज्ञान हुन्छ, धेरै ज्ञान भएपछि झन् ठुलो जादुगर जस्तो हुन्छ मेरो छोरो, त्यसैले अलिक पछि जान्छु भन्ने बाउचैले सोचेछ। उतापट्टि त्यो समयमा छोरो चाहिँ त्यो सुन्दर जादुगर्नीबाट जादु सिकिरहेको थियो। त्यस्तैमा एक दिन ऊ त्यो जादुगरी कलामा निपुण भयो। 2 वर्षपछि सुनार छोरा लिन आयो। फर्केर आउँदा के देख्छ कि त्यो व्यक्ति अझै पनि त्यही आँपको बोटमुनि बसेको छ। जमिनमा जताततै त्यस्तै मिठा मिठा पहेँलो पहेँलो पाकेका आँपहरू छन्। आज पनि त्यो व्यक्तिले पहिले जसरी नै आफ्नो एउटा खुट्टा चुलोभित्र राखेको छ र त्यो ठुलो बुढी औँलाबाट आगो निस्किरहेको छ। चुलोमा त्यही भरिएको कराई छ र त्यसरी नै सक्खर बनाउँदै बनाउँदै खाइरहेको छ। त्यो सुनार त्यहाँ पुगेर सोध्यो, हे हजुर, मेरो छोरो कहाँ छ? 2 वर्ष पहिले तपाईँको शिष्य बनाउनको लागि यहाँ छोडेर गएको थिएँ। त्यो व्यक्तिले भन्यो, म त 2 वर्षदेखि यहीँ बसेर सक्खर बनाउँदैछु, न मैले फुर्सद पाएँ न त मैले गएर हेरेँ नै। त आफै आफ्नो हातले बाहिरबाट तालचा लाएर यहाँबाट गएको थिइस्। ला यो साँचो लगेर खोल अनि हेर आफ्नो छोरा कुन अवस्थामा छ। बाउचैले जब त्यसको कुरा सुने तब बाउचैको होस उड्यो। ऊ त यही सोचेर डराइरहेको थियो कि 2 वर्षसम्म यसले ढोकै खोलेन, खाना खानै दिएन, हेर्दै हेरेन, मेरो छोरो के बच्यो होला त भित्र, अब त भित्र हाडखोर मात्रै होला, जिउँदो पाउनु त असम्भव नै छ। त्यो सक्खर बनाइरहेको मान्छेलाई गाली गर्दै दौडिँदै गएर त्यो सुनारले कोठाको तालचा खोल्यो। बाहिर जब उसको बाउले तालचा खोल्न लागेको थियो त्यो बेलामा भित्रपट्टि जुन जादुगरको छोरी थिए त्यसले भने कि हेर, मेरो बाउ रहेछन् भने त हामी दुईजनालाई मार्छन् र यदि तेरो बुवा भयो भने चाहिँ हामीहरू बच्छौँ। त्यो सुनारले ढोका खोलेर ऊ भित्रतिर गयो। कोठामा यताउति हेऱ्यो, कोही पनि देखेन, अलिअलि हड्डीहरू देख्यो। पहिले त ऊ आत्यो पनि, कतै छोरा हड्डी नै त बनिसकेको होइन। त्यसपछि उसले त्यो भित्तामा बनेको ठुलो प्वाल देख्यो जहाँबाट मान्छे छिर्न सक्थ्यो। ऊ पनि त्यो प्वालबाट अर्को कोठातिर गयो। अर्को कोठामा गइसकेपछि उसले देख्यो कि खाटमा एउटा सुन्दर स्त्री बसेकी छ र उसको छोरा त्यही स्त्रीको छेउमा बसेको छ। छोरो जिउँदै देखेर उसलाई निकै खुसी लाग्यो र ऊ दौडिँदै गएर छोरालाई आफ्नो अँगालोमा लियो र उसले भगवान्लाई धेरै धेरै धन्यवाद पनि दियो। त्यसपछि छोरा चाहिँले बुवालाई त्यो केटीको परिचय दियो। उसले त्यो केटीलाई आफ्नो छोराको ज्यान बचाएकोमा धेरै धन्यवाद दियो। त्यो सुन्दर जादुगरले भने कि अब तिमीहरू दुईजनै बाँच्नुको एउटै मात्र उपाय छ, अब बाहिर जाऊ, बाहिर मेरो त्यो जादुगर बाउ बसिरहेछन्, जादुगर बुवासँग यो भन्नु कि मेरो छोरा भित्र मरेछ, हाडकोर मात्रै छ, अब अरू केही नभए पनि उसको अन्तिम क्रिया गर्न पाऊँ, उसको हड्डीहरू म लिएर जान चाहन्छु भनेर भन्नु। उसले हुन्छ भनिसकेपछि उनले एउटा कपडा दिन्छन् ठुलो, र ठुलो कपडा दिएपछि भित्र आएर छोरा लिएर जानु। उनीहरूले त्यो केटीले भनेको कुरा माने। बाउ चाहिँ बाहिर निस्क्यो, सुनार निस्केर त्यो जादुगरलाई के भन्यो भने मेरो छोरो त भित्र मरेछ, मलाई उसको अन्तिम काज क्रिया गर्नु छ, त्यसैले गर्दा म उसको हड्डीहरू लिन जान चाहन्छु भनेछन्। र त्यो जादुगरले पनि हुन्छ लिएर जाऊ, मलाई के काम त्यो हड्डीहरू भनेछ र एउटा ठुलो कपडा उसलाई दिएछ। त्यो कपडा लिएर ऊ भित्रपट्टि गयो र भित्रपट्टि गएर छोरालाई चाहिँ त्यो कपडामा पोको पार्यो। पोको पारेर बाहिर निस्किन लाग्दा उसले त्यो केटीलाई भनेछ, छोरी तिमी पनि जाऊ, तिमी यहाँ नबस, किन यसरी बस्छौ, यो पागल जादुगरको कोठाभित्र यसरी बसिरहेछौ, यसरी कैदमा बस्नु हुँदैन, जाउँ जाउँ तिमी पनि जाउँ भन्दाखेरि होइन मेरो त पुरपुरो यस्तै हो, जीवन यस्तै हो, म बाहिर जान सक्दिनँ, तपाईँहरू जानुहोस्, तर एउटा कुरा म पहिल्यै भन्न चाहन्छु भनेर भने। र दुईजनाले सोधे के कुरा भन्दाखेरि तपाईँहरू यहाँबाट जाँदै गर्दाखेरि बाटोमा कतै पनि मैले सिकाएको जादुको प्रयोग नगर्नुहोला, पैसा कमाउन या अरू केही चिज गर्नलाई यो जादु प्रयोग नगर्नु। तपाईँहरूले यो जादु प्रयोग गर्नु बित्तिकै मेरो बुबाले थाहा पाउनुहुनेछ कि यहाँभित्र रहेको मान्छे बाहिर गयो, किनभने यो जादु हाम्रो परिवारको then हो, मैले जुन जादु सिकाएँ त्यो मेरो बुबाबाट प्राप्त थियो। बुबालाई यो थाहा भइहाल्नेछ कि यहाँबाट कोही गएको छ जसले त्यो जादु सिकेको छ। मलाई हेर्नु भएपछि त मलाई देख्नुहुन्न र उहाँले थाहा पाउनुहुन्छ कसले जादु प्रयोग गर्यो भनेर पनि। तर तपाईँहरू आफ्नो घरमा पुगिसकेपछि भने यो जादुलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, बाटोमा अता अन्यथा कतै पनि यो जादु प्रयोग नगर्नुहोला। हुन्छ भनेर बुवा छोरोलाई त्यो सेतो कपडामा पोको पारेर निस्के। ढोकाबाट टाढैबाट साँचो फुत्त त्यो जादुगरपट्टि फ्यालिदिएर आफ्नो बाटो लागे। जादुगरले पनि त्यो साँचो लिएर आफ्नो सक्खर बनाउने खाने काम जारी नै राख्यो। बाउ छोरा जाँदै थिए जाँदै थिए, उनीहरू गइसकेपछि त्यो ठाउँबाट बाहिर निस्के। एउटा यस्तो ठाउँमा पुगे जहाँ खेतहरू टन्नै थियो। खेतहरू टन्नै भएको ठाउँमा एउटा किसान थियो र एउटा गोरु थियो। जाँदै गर्दाखेरि सुनारले सोधे कि खेत जोत्नलाई हो भने, अँ जोत्न त लागेको, गोरु ल्याउँछु भन्थ्यो एउटाले, गोरु नै ल्याइदिएन, त्यही भएर जोत्न सकेको छैन भनेर भन्यो। उसले भन्यो, ठिकै छ नि त, मेरो गोरु मैले अलि माथि बाँधेको छु, तपाईँ किन्नुहुन्छ म ल्याउँछु भनेर। तब त्यो किसानले भनेछ, हेरौँ न त कस्तो छ तपाईँको गोरु। दुईजना अलि माथि गए। छोरोले यो योजना बनाइसकेको थियो। छोरोले भन्यो, अब म गोरु बनेर जान्छु, गोरु बनेर गइसकेपछि तपाईँले मलाई बेच्नु, तर मेरो डोरी चाहिँ त्यसलाई नदिनु, डोरी नदिएर बेचिसकेपछि म आफै फेरि आउनेछु भनेपछि दुईजना योजना बनाएर छोरो जुन जादु सिकेको थियो त्यो जादुको अनुरूपमा एउटा गोरु बन्यो। गोरु बनेर ऊ गयो त्यो किसान भएको ठाउँमा। किसान भएको ठाउँमा पुगिसकेपछि अब सुनार चाहिँले 500 रुपियाँ लिएर गोरुलाई बेचिदिए र भन्यो, गोरु चाहिँ म दिन्छु तर यो डोरी चाहिँ दिन सक्दिनँ। तब त्यो किसानले भन्यो, मलाई त्यो डोरी चाहिँदैन चाहिँदैन, मसँग आफ्नै डोरी छ भनेर 500 रुपियाँ दिएर त्यो गोरुलाई लियो। अब बाउ अलि पर पुगेका थिए, यतापट्टि गोरु उफ्रिँदै उफ्रिँदै किसानबाट फुत्किएर सिधै बाउ भए ठाउँमा पुग्यो र आफ्नो रूपमा आयो, छोराको रूपमा। उतापट्टि त्यो किसान गोरु खोज्दै खोज्दै त्यो बाउ भएको ठाउँसम्म आएर भन्यो, तपाईँले बेच्नुभयो गोरु भर्खर भर्खरै भाग भेट्नुभयो भन्दाखेरि उसले भन्यो, हामीले त देखेनौँ, मैले त तपाईँलाई छोडिदिएर आएको। बिचरा त्यो किसान गोरु खोज्दै खोज्दै अगाडितिर लाग्यो। उतापट्टि त्यो जादुगर जुन अगाडि बसेर आफ्नो औँलाबाट आगो निकालेर उखुको रसलाई सक्खर बनाएर खाँदै थियो, त्यसले थाहा पायो कि त्यो छोरोले जादु प्रयोग गर्यो, त्यो कोठाबाट निस्केछ जिउँदै भनेर। उसले यो पनि थाहा पायो कि उसलाई उसको छोरीले नै पूर्ण रूपमा जादु सिकाएर एउटा जादुगर बनाएर पठाएकी हो। त्यसपछि ऊ पनि एउटा योजना बनाएर एउटा यात्री बनेर उनीहरूभन्दा धेरै अगाडि पुगेर एक ठाउँमा बसिरह्यो। यतापट्टि बाउ छोराले एकचोटि पैसा कमाइसकेका थिए। छोराले देखिसकेको थियो कि जादुबाट उसले कति पैसा कमाउन सक्छ भनेर। त्यसैले योचोटि उसले एउटा ऊँट बन्ने विचार गरेर बुवालाई भन्यो, हेर्नु बुवा, योचोटि म ऊँट बन्छु, तर 500 रुपियाँमा नबेच्नु नि, 1000 रुपियाँभन्दा कममा बेच्दै नबेच्नु हुन्छ भनेर छोरो ऊँट बन्यो। ऊँट बनिसकेपछि उनलाई समाउँदै अगाडि बढ्दै थिए। योचोटि पनि छोराले डोरी चाहिँ नदिनु भनेको थियो। ऊँट लिएर अगाडि जाँदै गर्दाखेरि त्यो जादुगर जो चाहिँ एउटा बुढो बनेर बाटो छेउमा बसिरहेको थियो, उसले सुनारलाई आउने बित्तिकै देखेर सोध्यो, ए दाइ, यो ऊँट बेच्ने हो? तब सुनारले भने, बेच्ने हो नि, किन नबेच्नु, बेच्न त लिएर हिँडेको, कति रुपियाँ भन्दाखेरि 1000 रुपियाँ। हुन्छ नि त, ल दिनुहोस् भनेर 1000 रुपियाँ दियो। 1000 रुपियाँ दिएपछि अब ऊँट दिने बेलामा सुनारले के भन्यो भने, ऊँट चाहिँ म दिन्छु तर डोरी चाहिँ म दिन सक्दिनँ है, तपाईँ आफ्नो डोरी लिनुहोस्। अब चाहिँ त्यो बुढो मानेन। उसले भन्यो, ऊँट किनिसकेपछि के को डोरी नदिनु, 1000 रुपियाँ तिरिसकेँ मैले, जनावर बेचिसकेपछि डोरी नदिने कहाँ चाहिँ हो र, कहिले चाहिँ कसले चाहिँ गर्छन् यस्तो? अब त्यो बुढो जादुगर चाहिँ मलाई डोरी चाहिन्छ भन्ने, सुनार चाहिँ म दिन्न भन्ने, दुईजनाको बिचमा भनाभन जो चर्का चर्की हुन थाल्यो। त्यतिकैमा उनीहरूको भनाभनले गर्दा वरिपरिका मान्छेहरू जम्मा भए। मान्छेहरू जम्मा भइसकेपछि कुरो के हो भनेर बुझ्न खोज्दा यो थाहा पाए कि ऊँट बेचियो तर डोरी दिन बुढो मानिरहेको छैन र पैसा दिने बुढो पैसा दिइसके, मलाई डोरी समेत चाहिन्छ भनिरहेका छन्। सबै मान्छे जो जम्मा थिए उनीहरूले भने कि होइन, के पारा हो, ऊँट बेचिसकेपछि पैसा दिइसकेपछि त डोरी दिन्छ नि, कसले दिँदैन डोरी, आजसम्म यस्तो रीत चाहिँ कहाँ चलेको छ र, तपाईँले ऊँट बेचिसकेपछि डोरी पनि दिनुपर्छ भनिसकेपछि त्यत्रा मान्छेहरूले कराइसकेपछि त हार मान्नै पर्यो र बाउचैले पनि हार माने। हार मानेर उसले डोरी अब ऊँट एकैचोटि त्यो बुढालाई सुम्पेर बुढो अगाडि गयो। बुढालाई आश छ छोरा आउला भनेर, तर यो चोटि त ऊँटको गर्दनमा भएको डोरी त त्यो जादुगरको हातमा छ। त्यसलाई लिएर त्यो बुढो जादुगर जाँदै थियो। तब त्यो छोरो चाहिँले पनि जादु त राम्रैसँग सिकेको थियो, उसलाई त जसरी पनि बचेर जानु थियो। ऊ फुत्त एउटा परेवा बन्यो र त्यो डोरीबाट सुत्तै उम्केर आकाशमा उड्न थाल्यो। बुढो जादुगरले जब यो देख्यो, ऊ पनि एउटा खतरनाक जादुगर नै थियो। ऊ पनि बाजको रूप लिएर त्यो परेवालाई समाउन उड्न थाल्यो। जब परेवाले देख्यो, ओहो जादुगर त बाज बनाएर उसलाई समाउन आएको छ, ऊ फुत्त एउटा भ्यागुता बनेर त्यहाँ तलाउ छेउमा फुत्तै झऱ्यो। त्यहाँ तलाउमा ऊ भ्यागुता बनेर झर्ने बित्तिकै बुढो जादुगर पनि बकुला बनेर गएर त्यसलाई त्यहाँ खोज्न थाल्यो। त्यतिकैमा एउटा घैँटोमा पानी थाप्न आएकी युवतीको घैँटोमा त्यो केटा एउटा सानो किरा बनेर फुत्त छिर्यो।
अब त्यो छिरिसकेपछि भने बकुला बनेको जादुगर केटीको पछि पछि गैँडोको पछि जान सक्दैन थियो, होइन भने पक्कै पनि त्यो केटीले त्यसलाई हानिदिन्थे या मारिदिन्थे। त्यसैले बकुला त्यो केटीहरूको टाउको माथिबाट उड्न थाल्यो। त्यो एउटा केटीसँग अरू साथीहरू पनि थिए, सबै पानी लिएर गाउँतिर फर्किए। बकुला सबैको माथि माथि छ। अब जब त्यो केटी घरमा पुगे त्यति नै बेलामा त्यो बकुला पनि एउटा जोगी बनेर त्यो केटीको घर अगाडि आयो र अब भिक्षा माग्न थाल्यो। कुरो के भयो भने जब उनीहरू घैँटो लिएर आएका थिए, घैँटो लिएर आइसकेपछि त्यो किरो बनेर बसेको केटो जुन थियो त्यो चाहिँ केटीको औँठीमा गएर लुकिसकेको थियो। अब औँठीमा गएर लुकेपछि बाहिर भिक्षा माग्न आएको मान्छे देखेर जब अन्न लिएर बाहिर निस्के केटी, त्यो जादुगरले के भन्यो, मलाई तपाईँको त्यो औँठी दिनुहोस् भनेर सिधै माग्यो। अन्न हिँड्न मलाई औँठी दिनुहोस् भन्यो। केटीलाई रिस उठेर भन्यो, त को छ तँलाई औँठी दिनुपर्ने, अन्न दिएको लिनु छैन भनेर कराउन थालेर अब तँ त म हुन थाले, आवाज ठुलो भयो। त्यतिकैमा त्यो केटीको आमाले आवाज सुनेर घरबाट ऊ बाहिर आए। बाहिर आउँदाखेरि के देख्यो भने साधु बाबासँग छोरी कराइरहेकी छ। के भयो, किन झगडा गरेको भन्दाखेरि उसले भने कि साधु बाबालाई मेरो औँठी चाहियो अरे भनेर भन्न थाले। तब आमाले भने साधु बाबालाई then त नि, राम्रो साधुहरूले आशीर्वाद दिन्छन् किन नदिनु भनिसकेपछि आमाले कराइसकेपछि त्यो पित्तलको औँठी थियो र पित्तलको औँठी उसले दिए, जसमा त्यो किरो अझै पनि अड्किएको थियो। उसले जब त्यो औँठी लिन हात अगाडि बढायो त्यो बेलामा त्यो किरो फेरि परेवा भनेर फुर्रै उडिहाल्यो। त्यो जादुगर पनि फेरि बाज बनेर परेवाको पछि पछि उड्न थाल्यो। यतापट्टि ती आमा छोरी जिल्ल परे। अन्त्यमा उड्दा उड्दै उनीहरू राजाको महलमा पुगे। त्यो बेलामा राजा सभा गरेर बसिरहेका थिए। त्यतिकैमा उड्दा उड्दै त्यो केटो एउटा सुनको सानो टुक्रा बनेर राजाको जुन शिरपेच थियो त्यो शिरपेचमा झर्न पुग्यो। उसले यो त सोचिसकेको थियो कि यहाँबाट भने त्यो बाजले मलाई निकाल्न सक्दैन। जादुगर फेरि बाजबाट एउटा भिखारी बन्यो। ऊ राजाको अगाडि आएर निकै ठुलो आवाजमा भिक्षान्देही भनेर करायो। राजाले भन्यो, माग, के चाहिन्छ? उसले भन्यो, महाराज तपाईँको मुकुटमा जुन सुनको टुक्रा छ त्यो मलाई दिनुहोस्। त्यो उसको कुरा सुनेर राजा निकै अचम्ममा परे। उसले सोच्यो कि मेरो मुकुटमा सुनको टुक्रा कहाँबाट आयो? उसले सोच्यो मुकुटमा यसो छोएर दिनु टुक्रा कहाँबाट छ, सबै त्यो जोडिएको हुन्छ, टुक्रा मात्रै अलग त हुँदैन। त्यसैले उसले हात यसो घुमाएर हेऱ्यो, तब उसले त्यो सुनको टुक्रा भेट्यो। त्यो सुनको टुक्रा हातमा निकाल्ने बित्तिकै ऊ चामलको दानाहरू बन्यो। चामलको दानाहरू बन्ने बित्तिकै सबै दाना हातबाट भुइँमा झरे। भुइँमा झर्ने बित्तिकै त्यो जुन जादुगर थियो त्यो कुखुरा बनेर त्यो दानालाई चुक्न थाल्यो। जब कुखुराले त्यो चामल चुक्दै थियो, चामल अचानक बिरालोमा परिणत भयो र बिरालोमा परिणत भएर त्यसले कुखुरालाई क्याराप्पै मारिदियो। राजा निकै अचम्म परेर यो सबै हेरिरहेका थिए। यस्तो खालको दृश्य उसले जीवनमा पहिले कहिल्यै देखेको थिएन। उता बिरालोको रूपमा कुखुरा रूपी त्यो जादुगरलाई मारिसकेपछि केटो आफ्नो असली रूपमा आयो र अगाडि बढेर राजाको अगाडि आएर आफ्नो दुई हात जोडेर नमस्कार गर्यो। राजा जुन अघिसम्म निकै आश्चर्यमा परेर यो सबै दृश्य हेरिरहेका थिए, उनले सोधे, यो सबै के हो? तब केटोले भन्यो, महाराज तपाईँले यस्तो दृश्य कतै सुन्नुभएको या देख्नुभएको छ त? राजाले भने कि यस्तो दृश्य त मैले पहिले कहिले देखेको पनि थिइनँ, सुनेको पनि थिइनँ। सुनबाट चामल, चामलबाट बिरालो र बिरालोले त्यही कुखुरालाई मारिदियो। अचम्मको दृश्य थियो यो। त्यसपछि केटाले भन्यो, महाराज अब आफ्नो बाचा याद गर्नु जुन तपाईँले मेरो बुबासँग गर्नुभएको थियो। म त्यही सुनारको छोरा हुँ। मैले यत्रो सभाको बिचमा तपाईँको आँखा अगाडि तपाईँको शर्त पुरा गरिसकेको छु। अब तपाईँले आफ्नो बाचा पुरा गर्नुहोस्। अब राजासँग केही बाटो बाँकी थिएन र उसले आफ्नो राजकुमारीलाई सुनारको छोरासँग बिहे गरिदिए, किनकि त्यो केटोले यस्तो काम गरेर देखाएको थियो जुन आजसम्म न कसैले गरेको थियो न कसैले भनेको थियो।